हाम्रो श्रद्धेय पूर्व सभापति शेरबहादुर देउवा हाम्रो अभिभावक पनि हो, हाम्रो नेता पनि हो। उहाँको लोकतन्त्रका निम्ति धेरै ठुलो बलिदानी र त्याग पनि छ। हामी उहाँको अभिभावकत्वमा निर्वाचनमा जान्छौँ, उहाँसँग छलफल हुन्छ, बहस हुन्छ, अरू वरिष्ठ नेताहरू पनि हुन्छ, उहाँसँग निरन्तर छलफल बहस भइरहेको छ र सबैलाई समेटेर लिएर जाने र काङ्ग्रेसलाई एउटा बलियो शक्तिका रूपमा रूपान्तरण गर्ने आजको मिटिङको निर्णय पनि हामीले निवर्तमान सभापतिज्यूलाई आभार प्रकट गरेका छौँ। उहाँको अभिभावकत्व पार्टीलाई फेरि जरुरत छ भनेर पनि भनेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उहाँसँग छलफल संवाद पनि भइरहेको छ, अरू नेताहरूसँग पनि छलफल र संवाद भइरहेको छ। हामी करिब करिब अहिले पनि हामी धेरै साथीहरू देशभरिका धेरै जिल्लाका सभापतिहरूले, धेरै जिल्लाका केन्द्रीय सदस्यहरूले अहिले तपाईँले 121 भने जस्तो होइन, अहिले धेरै 121 150 जनामा झरिसक्यो। त्यसैले एउटा कुरा के छ भन्यो भने धेरै साथीहरूले प्रेस विज्ञप्ति निकालेर सम्पर्क हुन्छ, प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरू, क्षेत्रीय सभापतिहरू सम्पर्कमा हुनुहुन्छ। त्यसैले अब नेपाली काङ्ग्रेसको मूल प्रभाव हामी सबै एकै ठाउँमा हुन्छौँ, सबैलाई समेटेर लिएर जान्छौँ। अझ हाम्रो बढी दायित्व बढेको छ। टिकट बाँड्ने कुरा पनि हामीले आज आन्तरिक छलफल पनि गरेका छौँ। टिकट बाँड्ने कुरा पनि हाम्रो के हुन्छ भने टिकट वितरणमा पनि कोही तेरो मेरो भनिँदैन, जो जित्ने हो यो मुभमेन्टको सबभन्दा जो हिजो विरोधी थियो तर ऊ चुनाव जित्छ भने उसलाई दिइन्छ, कोही तेरो मेरो भनिँदैन। त्यसैले एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टी अब एकताबद्ध भएर जान्छ। सबै हामी कङ्ग्रेस हो, हामी को हिजोको तिक्ततालाई हामीले हिजोदेखि हामीले बिर्सिसक्यौँ, सबै एक भएर जाने हो।
तपाईँले जो जित्छ उसलाई दिन्छ भन्दै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस सबैभन्दा जित सुनिश्चित भएको चाहिँ पार्टी निवर्तमान पार्टी शेरबहादुर देउवालाई भनिन्छ नि।
हो, उहाँ हुनुहोला, महामन्त्री गगन थापा हुनुहोला, तर उहाँ सभापति सुनिश्चित छ भने त रुख भएन भने के हुन्छ भन्ने पनि होला नि उहाँलाई, होइन? आफ्नो जीवनको उत्तरार्धमा नेपाली कङ्ग्रेस पार्टी आफ्नो आँखै अगाडि जे परिस्थिति सिर्जना भयो त्यो परिस्थितिको जिम्मेवार हामी पनि छौँ, उहाँ पनि होला। अहिले उहाँको अभिभावकत्व जरुरी छ र उहाँको क्षेत्रको कुरा के भयो, अहिले पनि उहाँले विभिन्न क्षेत्रमा रुलिङ गर्न सक्नुहुन्छ, यसो गर भाइहरू साथीहरू भन्न सक्नुहुन्छ, त्यो त उहाँको दायित्व अहिले पनि छ नि। त्यसैले हामी उहाँसित छौँ, उहाँ हामीसित रहनुहुन्छ। अब यो अरू कुराहरू भनेका यो उत्तेजना आवेशमा आएर तत्कालीन अवस्थामा एउटा निर्णय भयो, त्योमा आउने कुरा हो। त्यसैले काङ्ग्रेस जे चिजका निम्ति लड्यो 8 दशक, स्वतन्त्र न्यायपालिका, केही के अरे स्वतन्त्र संवैधानिक अङ्गको निर्णय गर्ने क्षमता, संसदीय व्यवस्था, प्रेस स्वतन्त्रका लागि लड्यो, शक्ति पृथकरणका लागि काङ्ग्रेस लड्यो। त्यो लडेको र संवैधानिक निकायले निर्णय गरेका कुरामा उहाँहरूले त्यसलाई स्वीकार गरेर अगाडि बढ्नु।